आज फेरि म बिहान बिहान एउटा भिडियो लिएर आएको छु हैन। आजभन्दा 11 वर्ष अगाडि, जुन मान्छेले मेरो जिन्दगीलाई तह नहस पारेर गएको थियो, त्यो मान्छे अहिले जुन ठाउँमा मलाई छोडेर, जुन अवस्थामा मलाई त्यसले बिचल्ली बनाएर छोडेको थियो नि, अहिले त्यो मान्छे त्यो ठाउँमा आएको छ क्या। किनकि त्यो ठाउँमा त म छैन नि त अहिले। म यत्रो 11 वर्षसम्म पनि मैले दुःख गरेर, कतिसम्म मेहनत गरेर, कतिको गाली वचन भनाइ है कति सहेर म कस्तो तरिकाले, म कस्तो समयमा कसरी अगाडि बढेको थिएँ र अहिले म त्यहाँबाट म यहाँ यानि कि नेपालबाट म कुवेत आएको आज 18 महिनापछि मैले चाहिँ त्यसको फेस छर्लङ्ग देखेँ कि जुन मान्छेको फेसबुकमा मैले देखेँ र जुन मान्छेहरूको त्यो हुन्छ नि उनीहरूले मान्ने धर्म क्या, जस्तै हामीले हिन्दू धर्म मान्छ नि त्यस्तै गरेर पोखरामा एउटा इमानुएल लाइट चर्च भन्ने छ होइन, त्यो चर्चको गुरुले चाहिँ मलाई चाहिँ के अरे त्यसले मेरो घर यानि कि मेरो लोग्नेको घर किनेर पनि उनीहरू सल्लाह गरेर त्यो घर खरिदेर पनि मलाई, म एउटा 16-17 वर्षको केटीलाई त्यो जब मान्छेले त्यसरी घर किनेर लिएर जाँदाखेरि मलाई नभनेको र त्यो इमानुएल लाइट चर्चको जो गुरु छ नि, त्यो गुरुले मैले त्यसलाई यो घर बेच्दाखेरि पक्कै मेरो लोग्ने आयो होला, मेरो लोग्नेले पनि साइन गर्यो होला, मलाई अरू केही पनि थाहा छैन, मलाई मेरो लोग्ने निकालिदिनुहोस्, म मेरो लोग्नेसँग कुरा गर्छु र मेरो लोग्ने बिच जे जस्तो भए पनि म मेरो छोरीको लागि भए पनि उसँग मैले भेट्नुपर्छ। मलाई नसोधिकन, मसँग सल्लाह नगरिकन तपाईँहरू घर किन्न राजी हुने, तपाईँहरू घर बेच्न राजी हुने, ऊ अवश्य पनि आयो होला, उसलाई मेरो अगाडि नल्याउनुहोस्, तर मसँग एकचोटि भेट गराउनुहोस्। मान्छे निकाल्ने, मान्छे ल्याएर घर के अरे पास गर्ने सबै यिनीहरूको षड्यन्त्र रहेछ कि, सब यिनीहरूको षड्यन्त्र रहेछ, खुल्लाम देखेको छु मैले आज होइन। र यसै गरी म सम्पूर्ण मिडियाहरूलाई नि भन्न चाहन्छु, म एउटा छोरी मान्छे हो, म एउटा नेपालको छोरी हो, ममा यति अत्याचार भएको छ र ममा यति अत्याचार बितेको छ, मैले यतिसम्म दुःख गरेर यतिसम्म सङ्घर्ष गरेर अहिले यहाँसम्म आएँ म होइन। आज 11 वर्षसम्म पनि त्यो मेरो अगाडि आउन नसकेको, आज म कुवेत आएको 18 महिनापछि त्यो त्यहाँ त्यो ठाउँमा आएको छ। म तपाईँहरूलाई फोटोसहित सर्लक्क देखाउँछु, सबैजनाले यो भिडियो लाइक सेयर गरेर नि होइन त्योसम्म पुऱ्याइदिनुहोस् के। म त्यसलाई पनि सजाय दिन चाहन्छु जसले मसँग अरूसँग मिलेर मेरो जिन्दगी बर्बाद पारेको थियो क्या। मेरो घर किन्दाखेरि मैले मेरो लोग्ने बोला भन्दा नबोलाएको त्यो इमानुएल लाइट चर्चको त्यो गुरु छ नि, त्यसलाई मैले अब साइबर केस हाल्छु, त्यसलाई सहित त्यसको त्यो पुरा के अरे छोरेपाटनमा चलाएको चर्च छ नि त्यो इमानुएल लाइट चर्च, अहिले मेरै लोग्नेको घर किनेर मेरै लोग्नेको घरमा चाहिँ तिनीहरूले के अरे त्यो चर्च मान्ने गरेको छन् होइन। तिनीहरूलाई चाहिँ मैले जसरी भए पनि गएर हुन्छ कि क्यारेर हुन्छ, तिनीहरूलाई मैले साइबर केस हाल्नै पर्छ, किनकि मेरो चरित्र हत्यासहित मेरो इज्जत पनि लुटिएको छ। र म अहिले यो हाल कुवेतमा छु, कुवेत हातिन भन्ने ठाउँमा छु म। सम्पूर्ण मिडियासम्म पुर्याइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अर्को कुरा, मेरो छोरी छिन्, मेरो छोरी 11 वर्षको छिन्। 11 वर्षको बच्चालाई 2 महिनाको कोखमा छोडेर जाने त्यो बाउलाई माया नपलाएको, अहिले आजसम्म मेरो अगाडि आउन नसकेर मेरो ठाउँमा उभिन नसकेको तिनीहरू अहिले चाहिँ म घरबाट निस्केर म विदेश आएपछि त्यो ठाउँमा आएर तिनीहरूले चाहिँ के अरे चरित्र देखाएको रहेछन्। तर ठिकै छ, केही छैन, आखिर सत्यको जित भयो क्या। तँ हारिस, मैले जितेँ, बुझिस्? किनकि म सत्य थिएँ, म आमा हो, बुझिस्? तँ हारिस, अब तेरो दिन सुरु भयो। यति कुरा विचार गर कि मैले तँलाई त्यतिकै छोड्छु भनेर। तँलाई त मैले 7 जुनीसम्म, जबसम्म मेरो परानले मेरो साथ छोड्दैन नि तबसम्म तँलाई मैले राम्रो हुन पनि दिन्न र राम्रो तरिकाले तँलाई मैले बाँच्न पनि दिन्न, किनभने तैँले मेरो जिन्दगी बर्बाद पारेको छस् क्या। तैँले म सँगसँगै मेरो छोरीको पनि जिन्दगी बर्बाद पारेको छस्। बुझ केटा बुझ, अब तेरो दिन गयो। किनभने तिमीहरू तेरो मात्रै होइन, तेरो चर्चमा भएका सम्पूर्णदेखि ल्याएर र तँ र तेरी स्वास्नी, तेरी आमा, तेरी दिदी, तेरी बहिनी, तिमीहरू सबलाई मैले साइबर केस हाल्छु, किनभने मेरो जिन्दगी बिग्रिएको छ क्या। मेरो जिन्दगी तह नहस भएको छ, बुझिस्? आज म जस्तो ठाउँमा छु, जस्तो गलत तरिकाले हिँडे पनि, नराम्रो तरिकाले हिँडे पनि, राम्रो तरिकाले हिँडे पनि मलाई नराम्रो बाटो दोहोऱ्याउने भनेको तै होस्। त्यही भएर मेरो जिन्दगीको सबैभन्दा ठुलो विषालु काँडा तँ होस्।
तँलाई चाहिँ मैले यति नराम्रो यति ठुलो सजाय दिन चाहन्छु। सम्पूर्णले साथ दिनु होला। आज म यसरी बोलिरहेको छु, आजभन्दा 10-11 वर्ष अगाडि म यसरी बोल्न सक्ने थिइनँ, किनभने म 16-17 वर्षको थिएँ। म माथि यिनीहरूले चरित्र हत्या गरेर मेरो जिन्दगी बिगारे। मलाई अब यिनीहरूप्रति मेरो कुनै गुनासो पनि छैन। बस यिनीहरू इमानुएलाइट चर्चको त्यो गुरु र यिनीहरूको चेला सम्पूर्णलाई मैले साइबर केस हाल्छु, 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 हाल्छु। किनभने त्यो बेलामा मैले मेरो लोग्ने निकाल, मेरो लोग्नेले बेचेको रहेछ, मेरो लोग्ने निकाल भन्दाखेरि यिनीहरू थाहा छैन, यिनीहरूलाई केही मतलब छैन, यिनीहरूले वास्ता पस्ता छैन, हामीले देखेका छैनौँ, हामीले भेटेका छैनौँ भनेर त्यही ईश्वरलाई दाजेर, ईश्वरसँग मागेर, ईश्वरसँग बसेर, ईश्वरलाई नै यिनीहरूले बेचेर यिनीहरूले अहिले यस्तो षड्यन्त्र खेलेको रहेछन् भन्ने कुरो मैले आज छर्लङ्गै देखेँ। त्यसैले सम्पूर्णले यो भिडियो सेयर गरिदिनु होला, गलत कसैले पनि नसोच्नु होला, किनकि म जस्तो छोरीको जिन्दगी सबै कतिको बिगारेको छ कि यस्ता छोरा मान्छेहरूले। त्यसैले म भन्न चाहन्छु सबैले सक्दो सेयर गरिदिनु होला। अब 6 महिना बाँकी छ म जानुलाई। 6 महिनामा भाग्छस् भने भाग, होइन, 6 महिनामा भाग्छस् भने भाग। अब तेरो दिन सुरु भयो, सत्यको जित हुन्छ के, बुझिस् नि। पृथ्वी गोलो छ, पालो सबैको आउँछ, बुझिस्। हिजो म ठिक थिएँ, आज मैले त्यसको फल पाएँ के, बुझिस् नि। तैँले जसरी मेरो जिन्दगी तह नह पारेको छस्, तेरो परिवार सहित तेरो त्यो क्रिस्चियन जाति सबैलाई जुन छन् नि, तेरो अरू त म कसैलाई भन्न सक्दिनँ, तेरो चर्चको तेरो गुरु र तेरो टोलको तँसँग जतिजना छन् नि त्यहाँ, तिनीहरू सब पर्छ कि साइबर केसमा, बुझिस् नि। तिमीहरू सब मिलेर मेरो जिन्दगी बर्बाद पारेको होस्, तिमीहरू सब मिलेर मलाई तह नह पारेको होस्। अब रेडी भयो भाइ, तँलाई कसरी सजाय दिनुपर्छ र तँलाई कसरी ठेगाना लाउनुपर्छ भन्ने कुरो त मलाई मेरो आत्माले सिकाइसकेको छ, बुझिस्। तँ एउटा क्रिस्चियन भएर पनि क्रिस्चियनको बदनाम गरेर, क्रिस्चियनलाई बेचेर, क्रिस्चियनलाई तैँले थिचेर, क्रिस्चियनलाई तैँले मान्यता नदिकन तैँले जिन्दगी बिगारेको होस् मेरो, बुझिस्। तँ एउटा क्रिस्चियनको गुरु होइनस्, तँ एउटा तँलाई त के भन्ने, तँलाई पनि साइबर केस लाग्छ। तिमीहरूको फ्यामिलीदेखि ल्याएर सबलाई साइबर केस हाल्छु मैले, बुझिराख। म हो म, बुझिस्, म हो म सिर्जना क्या, सिर्जना, बुझिस् नि। तिमीहरू अब सब जान्छस्, सम्पूर्णले यो भिडियो सेयर गरिदिनु होला। अहिले म नेपालमा छैन, नेपालमा जाने बित्तिकै र यहाँबाट पनि सक्दो मैले सकेसम्म मिलेछ भने मैले यहीँबाट गर्नेछु क्या, म यहीँबाट गर्नेछु। जसले मेरो जिन्दगी, यिनीहरू सब मिलेर मेरो जिन्दगी बर्बाद पारेको हो। भन्छ नि मलाई, त छोरी मान्छे, बुढाले छोरे पनि त राम्रोसँग बस्न सक्थिस्, राम्रोसँग गर्न सक्थिस्। ए बाबा, जुन बेलामा बुढोको साथ चाहिन्छ, जुन बेलामा बुढाको हुन्छ नि त हात चाहिन्छ, त्यो बेलामा मलाई छोडेर जाने बुढा मलाई किन चाहियो? मलाई राम्रो बाटोमा हिँडाउने भएको भए यो बस्थ्यो होला। म नराम्रो बाटोमा, म नराम्रो बाटो चुनेर हिँड्नुको कारणै यही हो। र मेरो जिन्दगी बर्बाद पार्ने पनि यिनीहरू सबै हो। र अर्को कुरो के भने, यिनीहरूले मेरो घर किन्दाखेरि मेरो लोग्नेलाई साइन गर्न बोलाए, तर मैले यिनीहरूलाई मेरो लोग्ने निकाल भन्दा यिनीहरूले चाहिँ थाहा छैन भनेको मान्छेहरूले अहिले प्रकष्ट देखेको छु कि त्यही चर्चमा ल्याएर, अहिले म घरमा नभएको त त्यही चर्चमा ल्याएर यिनीहरू यस्तो गरेको छन्। तर यिनीहरूलाई साइबर केस हुनैपर्छ। म साइबर केस हाल्छु हाल्छु, अब एक भएन दुई भएन, मेरो पनि छोरी छ, म पनि छोरी हो, बुझिस् नि, याद राख, तेरो पनि दिदीबहिनी छन्। तैँले यतिसम्म गरिस् कि होइन, मैले अरू त केही जान्दिनँ। यो इमानुएलाइट चर्चको गुरुदेखि ल्याएर यो सम्पूर्ण साइबर केस हाल्छु हाल्छु मैले। एउटा न नभए एउटा न त किन ननिक्लेर भगवानको जित हुन्छ, एक दिन सत्यको जित हुन्छ भन्थे नि, हो आज सत्यकै जित भयो कि, म सत्य थिएँ, मेरै जित भयो, बुझिस् नि। तिमीहरू सब पर्छस्, अब तिमीहरू सब साइबर केसमा पर्छस्, तिमीहरूको फोटोसहित सार्वजनिक गर्दैछु। अब तिमीहरू सब साइबर केसमा पर्छस्। र अर्को कुरा, म नआउने जेलसम्म, म घरमा नपुग्ने जेलसम्म मेरो छोरीलाई तलमाथि केही भयो भने पनि तिमीहरू सब पर्छस्, बुझिस् नि। यति कुरा याद राख, पर्खिस् तँलाई। कुवेतमा छु र पनि कुवेतबाट तँलाई समात्ने मेरो क्षमता छ, बुझिस्। तिमीहरू सब पर्छस्, चर्चदेखि ल्याएर छिमेकीसम्म क्या, तिमीहरू छिमेकी को को छ नि क्रिस्चियनहरू, तिमीहरू सब पर्छस्, किनकि तिमीहरू सबलाई थाहा रहेछ नि त त्यहाँ को को छ को को छैन, तिमीहरू सबलाई थाहा छ। तिमीहरूले मेरो जिन्दगी बर्बाद पारिस्। अब रेडी भयो भाइ, रेडी भयो, साइबर केस जान रेडी भयो। अब तिमीहरूको जिन्दगी मैले कसरी चलाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा, बुझिस्। मेरो बर्बाद पारेको त मैले बिर्सेको छैन साले, लाज नभएको। अहिले म घरमा नभएको त देखि छैन अब मेरो पावर देख्छस् तैँले, बुझिस् साले। थुइया कुकुर, त कुकुर होस् साले।
मलाई थाहा थियो मैले एउटा भिडियो पोस्ट गर्नुहुन्न, मलाई क्वेसन आउँछ भनेर। मैले रोएर हाल्नु, हाँसेर हाल्नुको कारण र बारम्बार प्रत्येक समयमा कुनै समयमा म यति रोएर यति भावुक भएर किन भिडियो पोस्ट गर्छु भन्ने कुरो तपाईँहरूले आज बुझ्नुहुन्छ क्या। मैले आज 7 बजे होइन एउटा भिडियो पोस्ट गरेको थिएँ। त्यो भिडियो चाहिँ मैले त्यसलाई पाउनको लागि, त्यसलाई मैले फेरि पनि उसको घरमा उसँग फर्किएर जानको लागि मैले उसको सबै कुराहरू धन सम्पत्ति लुट्नको लागि मैले त्यस्तो लेखेर बनाएको होइन। तर उसको आवश्यकता चाहिँ मलाई थिएन र छैन पनि। र अर्को कुरो के भने मैले आजभन्दा 11 वर्ष अगाडिको कुरा आज तपाईँहरूलाई भन्दैछु। सबैजनाले यो भिडियोलाई सेयर गरेर जतिजना साथीहरू हुनुहुन्छ सबैजनाले सेयर गरेर उहाँसम्म पुऱ्याउनुहोस् कि जसले उसलाई सजाय दियोस् क्या, म त्यो चाहन्छु। अनि कुरा के भने आजभन्दा 11 वर्ष अगाडि म 17 वर्षको थिएँ होइन। मलाई 15 वर्षमा मेरो बुढाले लयो, मलाई 15 वर्षमा बिहे गर्यो र म त्यो उमेरमा सानै थिएँ, मलाई केही पनि थाहा थिएन। मलाई म कसरी के हुन्छु कस्तो हुन्छु त्यो विषयमा मलाई केही पनि थाहा छैन। यो स्वाभाविकै कुरा हो भन्नुको लागि कुनै डर छैन र उचित पनि छैन। र अर्को कुरा चाहिँ अनि उसले चाहिँ मलाई बिहे गर्यो, लयो। अनि लएपछि जब मेरो छोरी गर्भमा बस्यो नि त, मलाई त थाहा छैन कि म आमा बन्दैछु होइन। मेरो छोरी गर्भमा बसेको छ, हस्पिटल पनि उसैले लयो, चेक पनि उसैले गर्यो र म आमा बन्दैछु भन्ने कुरो मलाई पनि थाहा थिएन। जब म हस्पिटलमा गएपछि हस्पिटलको डक्टरले नै उसलाई भन्यो, तपाईँको श्रीमती गर्भवती छ, तपाईँको श्रीमतीलाई तपाईँले राम्रो ख्याल गर्नुपर्छ, ध्यान दिनुपर्छ भनेर उसले भन्यो। र मेरो एउटै मात्र क्वेसन के थियो भने मैले सोचेँ कि होइन म सानो उमेरको छु, म किन गर्भवती भएँ, म कसरी गर्भवती भएँ भन्ने क्वेसन मेरो भयो। किनकि मैले त्यो बेला बुझ्थेन, म सानै थियो। र उसले उसको फ्यामिलीले कस्तो सोच्यो के सोच्यो त्यो उनीहरूलाई नै थाहा छ होइन, मलाई चाहिँ केही पनि थाहा छैन। अनि मेरो छोरी गर्भमा 2 महिनाको हुँदाखेरि नै यसले छोडेर गएको क्या मलाई। अनि मलाई कस्तो अवस्थामा छोडेको थियो, मैले कति दुःख झेलेँ, कति कष्टहरू सहेँ, म त्यो बच्चा पेटमा हुँदाखेरि मैले कति सङ्घर्षहरू गरेँ, कति दुःख गरेँ होइन। तर त्यो दुःख बुझ्ने भनेको भगवान्ले मात्र रहेछ क्या, कि भगवान्ले कि आफूले मात्र रहेछ क्या। म कति रोएँ, कुनै दिन त मैले खान पनि पाइनँ, मैले कुनै दिन त मैले राम्रोसँग सुत्न पनि पाइनँ, मैले राम्रोसँग बास पनि पाइनँ, न घरमा न माइतीमा। मलाई यसले न घरको न घाटको बनाएर छोडेको थियो नि त त्यो बेलामा। मैले आशा गरेँ मेरो श्रीमान मबाट गए पनि फर्किएर आउला र मलाई पनि स्याहार्ला, मेरो बच्चालाई पनि स्याहार्ला, मेरो लागि नभए पनि छोरीको लागि त आउला नि भन्ने मेरो सोच भयो नि त। अब त्यो बेला त छोरा हुन्छ कि छोरी हुन्छ के थाहा थिएन, र पनि मेरो सोच क्या। अनि मैले के सोचेँ भने अब ऊ अहिले गएको छ, 6 महिनामा नआए पनि म सुत्केरी हुने बेलामा आउला भन्ने मैले एकदम ठुलो आश गरेको थिएँ, आएन क्या। र पनि म सुत्केरी भएँ, मलाई घरबाट सपोर्ट भएन। मेरो माइतीबाट मेरो मम्मीले चाहिँ मलाई एकदम साथ दिनुभयो। आमा भन्ने शब्द यति प्यारो हुन्छ कि त्यही भएर म भित्र जति नै बैगुन भए नि म मेरो आमालाई बिर्सिन सक्दिनँ। र मैले चाहिँ त्यो आमाप्रतिको माया ममता र भावना मेरो सधैँभरि मनमा रहिरहन्छ क्या। र ऊ आएन र मैले त्यो छोरीलाई लिएर म हिँड्दाखेरि पनि मैले कहीँ काम पाउँथेन क्या होइन। मैले कुली काम गर्ने बेलामा नि काम पाउँथेन, अर्काको घरमा भाँडा माझ्ने काम गर्दा नि काम पाउँथेन। म एकैछिन अर्काको घरमा काम गर्न गयो अथवा कुली काम गर्नै किन नजाऊँ होइन, गयो भने पनि मलाई ठेकदार होस् चाहे साहु साहुनी जोसुकै होस् उनीहरूले पनि मलाई काममा राख्थेन क्या। किनभने मेरो छोरी सानो थियो नि त, छोरी पाएको त धेरै भएको थिएन नि त। अनि मैले खानु पर्यो, मैले खाए पो मेरो छोरीले उसको आमाको दुध खाएर उसको पेट भर्छ, मैले खाएकै छैन, मेरो दुध कसरी आउँछ होइन। मलाई त्यो बेलामा कतैबाट साथ मिलेन, सपोर्ट पनि मिलेन। अनि मैले सोचेँ मलाई किन यस्तो भयो भगवान्, मैले के गल्ती गरेको थिएँ र आज मैले यति ठुलो सजाय भोग्नु परेको छ होइन। मैले कति सङ्घर्ष गरेर कति दुःख गरेर अहिले मेरो छोरीलाई मैले 10-11 वर्षको बनाएँ कि। जब मेरो छोरी 10 वर्षको भई म कुवेत आएँ होइन। मैले एउटै बाटो रोजेँ कुवेत। अब म जान्छु विदेश र विदेश गएर मैले मेरो छोरीको भविष्य बनाउनु पर्छ, मेरो भविष्य त बिग्रियो बिग्रियो होइन। त्यही सोचेर म विदेश आएँ। यत्रो 10-11 वर्षसम्म त्यो मऱ्यो कि जिउँदो कहाँ छ के छ मलाई केही थाहा भएन।
म कति पुलिस प्रशासन गएँ, पोखरादेखि ल्याएर काठमाडौँ, काठमाडौँदेखि ल्याएर चितवन, भैरवा, बुटोल, वीरगन्ज, कति डुले डुले म होइन, दमौली, म चारैतिर डुलेर मैले पुलिस केस गरेर पनि मैले पुलिसहरूलाई एक एक छापा मार्न लगाएँ, तर यिनीहरूले निकालेनन्, निकाल्न पनि सकेनन् होइन। एकचोटि भने दमौलीको पुलिसले फोन गर्दाखेरि म साउनमा आउँछु, ठिकै छ भने मैले यसलाई टिकटक मार्फतबाट भेटेर यसलाई मैले चौकीमा बुझाएको थिएँ। मैले यसको नम्बरहरू है, एकजना साथी थियो उसले मलाई दिएको थियो र त्यतिखेर आउँछु भन्यो, आइदिएन। र आएको भए पनि म उसँग बस्ने पनि थिइनँ र मलाई उसको कुनै धन सम्पत्ति कुनै चाहिएको पनि थिएन। मैले त एउटा मेरो छोरीको भविष्य र छोरीको जिम्मेवारी काँधमा बोकेको भएर मैले समाजमा भन्छ नि मलाई कलङ्कित बनाएर होइन, एउटा आमाले मात्रै हुर्काएको छोरीलाई र एउटा पोइ बिनाको स्वास्नीलाई चाहिँ समाजले पनि राम्रो नभन्दो रहेछ क्या। अनि मलाई चाहिँ प्रत्येक मान्छेहरूले, कति मान्छेहरूले टर्चर दिने, कति के गर्ने होइन, बिना बाउको छोराछोरी पाएर बसिस् यहाँ आऊ, कति कुराहरू सुनाए सुनाए, त्यो मैले मेरो मनमा छन्, मैले भोगेको छु नि त। र पनि मैले केही सोचिनँ कि भगवान् यदि तिमी छौ भने अवश्य सत्यको जित हुनेछ, यदि छैनौ भने मैले गल्ती गरेको रहेछु र सजाय यही हो मेरो भनेर मैले भगवान्लाई सुम्पिएको थिएँ होइन। र अहिले आएर मैले चाहिँ कुवेत आएको 18 महिनापछि मेरो लोग्ने क्या, मेरो लोग्ने घरमा आएको रहेछ। तर त्यही घर पनि यिनीहरू सबैजना मिलेर क्या, यो चर्च एउटा चर्च छ पोखराको, यो पहिला इमानुएल लाइट चर्च थियो भने अहिले चाहिँ पोखरा लाइट चर्च बनाएको रहेछ है। मेरो बुढाहरू चाहिँ क्रिस्चियन हो, म चाहिँ क्रिस्चियन थिइनँ। अनि पछि मैले चाहिँ उनीहरूलाई रिक्वेस्ट गरेँ, अङ्कल दाई मलाई नहेरे पनि मेरो बच्चालाई हेरिदिनुहोस्, उसले यो घर बेच्न लागेको छ, मलाई उसको यो घर सम्पत्तिप्रति मलाई कुनै पनि आशा पनि छैन र मलाई चाहिँदा पनि चाहिँदैन, मलाई बस ऊ चाहियो, ऊ मेरो अगाडि ल्याइदिनुहोस्, म उसलाई केही पनि गर्दिनँ, म उसलाई कुट्दा पनि कुट्दिनँ, म उसँग झगडा पनि गर्दिनँ, बस मैले चाहिँ मेरो छोरीको लागि चाहिँ उसँग केही माग्छु, मलाई धन सम्पत्ति चाहिँदैन, उसको पैसा पनि चाहिँदैन, बस मेरो छोरीको अधिकार उसले दिनुपर्छ, उसलाई चाहिँ एकचोटि भए पनि बोलाइदिनुहोस् भन्दाखेरि उनीहरूले थाहा छैन भने क्या, हामीलाई थाहा छैन। जुन भन्ने घरको मुख्य मान्छे नआएसम्म र उसले साइन नगरेसम्म उसको घर बिक्री हुँदैन भने उनीहरूले कताबाट बिक्री गरे भन्ने क्वेसन मेरो भयो। तर त्यो बेलामा मेरो क्वेसनको एन्सर कसैले दिएनन्, मेरो कुरा कसैले सुनेनन्। र आज आएर 11 वर्षपछि मैले त्यही मान्छेको फेसबुक मार्फत मैले मेरो लोग्नेलाई भेटेँ कि मेरो लोग्नेलाई भेटेपछि मैले बल्ल आफ्नो मुख खोलेर मुख बोलेँ कि क्या। त्यसैले मैले चौकी पुलिस थाना जति थाहा गरे पनि मैले त्यो प्रति मैले कुनै पनि न्याय पाइनँ। र अहिले पनि म त्योसँग खान नपाएर, नुहाउन नपाएर, म उसँग हारजिउ गरेर, उसँग खुट्टा ढोगेर उसको पछि परेर ऊ पछि जान खोजेको चाहिँ होइन। मलाई चाहिँ उसको आवश्यकता कुनै पनि छैन। जुन भन्ने मलाई त्यो बेलामा आवश्यकता थियो र त्यो बेलामा मैले उसको साथ पाइनँ भने अब मलाई उसको आवश्यकता त छैन। र मेरो एउटै बिन्ती र विकल्प के छ भने मेरो छोरीको लागि भए पनि त मेरो अगाडि आउनै पर्छ र तिमीहरूले सजाय पाउनै पर्छ। किनकि म पनि एउटा कलिलो मान्छे थिएँ नि त, म पनि सानै उमेरको थिएँ, मलाई अर्काको स्वास्नी लिएर गएको पनि होइन। म एउटा कन्या केटीलाई, स्कुल पढिराखेको केटीलाई यिनीहरूले ललाइ फकाइ गरेर लिएर गए, तर लगेर यसरी बिहा गरिदिन्छन्, यसरी झोस्छन् भन्ने थाहा पनि भएन। त्यसैले मैले भगवान्सँग यति दुवा गरेको थिएँ, यति प्रश्न नि गरेको थिएँ, यति क्वेसन पनि मागेको थिएँ, भगवान्ले मलाई यति राम्रो बाटो देखाइदिए। तर पनि म एकदम खुसी छु होइन। आखिर सत्यकै जित हुँदो रहेछ, भगवान्ले पनि भन्दो रहेछ कि तँ आँट म पुऱ्याउँछु भनेर। आज त्यही भयो होइन। अझै पनि आशा गर्दैछु सबैजनाले सपोर्ट गरिदिनुहोस् होइन। म चाहिँ यसले सजाय पाएको देख्न चाहन्छु, यसको सजाय कस्तो तरिकाले दिनुपर्छ, यसलाई कस्तो खालको सजाय ठिक हुन्छ, त्यो सबैजनाले सेयर गरिदिनु होला। र मैले चाहिँ अब होइन यसलाई त्यसै छोड्ने कुरो त हुँदैन। अब मेरो जिन्दगी बिग्रियो, मेरो जिन्दगी बर्बाद भयो र मेरो जिन्दगी सँगसँगै मैले मेरो छोरीको जिन्दगी बिगार्न चाहन्न। त्यसैले मैले आवाज उठाएको हो। म एक्लै छु त के भयो, मेरो साथमा भगवान् हुनुहुन्छ, मलाई भगवान्ले यतिसम्मको साथ दिएछन् कि म त्यसैमा विश्वास गर्छु। त्यसैले सबैजनाले सक्दो सेयर गरिदिनुहोस् प्लिज। सबैजनाले, कसैले पनि अनर्थ नसोच्नु होला, यो सबैको दिदीबहिनीहरूलाई पर्छ र परेका पनि छन्। प्लिज सबैजनाले सपोर्ट गरिदिनुहोस्। बस बाँकी कुरा पछि भन्छु।
छोडेको छैन तँलाई खोज्नको लागि। तँसँग के दुश्मनी थियो र तैँले मेरो जिन्दगी बिगारिस्? तेरो ग्रह कटाउनको लागि मलाई तेरो एउटा खेलौना बनाइस् होइन? तर पनि केही छैन। हाम्रो नेपालमा कानुन किन छैन, किन कानुनले हेर्दैन भन्थेँ क्या मैले। तर नेपालमा धेरै किसिमका कानुनहरू छन्, धेरै थरी थरीका छन्। पोखराकोले नहेरे काठमाडौँले हेरिहाल्छ। तर मै चुप लाएर बसेको थिएँ तँलाई, किनकि तँलाई मैले मेरो एउटा सिन्दुरको धर्को सम्झिएर, तँलाई नै सम्झेर बसेको थिएँ। तेरो कारणले राम्रो बाटो पनि छुएँ, नराम्रो बाटो पनि छुएँ। समाजमा कति घृणित भएर बसेँ, कतिको अत्याचार सहेँ र आफ्नैबाट पनि वञ्चित भएर बसेँ तेरो कारणले। र आज 11 वर्षपछि त फेरि फर्केर त्यही ठाउँमा किन आइस्? तैँले मेरो जिन्दगी, मेरो सर्वस्व त लुटिस लुटिस, फेरि पनि के खोज्न आइस्? तँलाई त मैले एउटा कसिङ्गर सम्झिएर फ्याँकेको थिएँ, तर त आफैले बाघलाई चलाउन आइस् क्या। केही छैन तेरो सास्ती। त जुन ठाउँमा बसे पनि, जहाँ बसे पनि नेपाल बाहिर त पक्कै छैनस्। अब अदालतमा पनि तिमीहरूले टेरेनस्। अब मैले रोज्नुपर्छ साइबर केस, होइन? अब साइबर केसमा जानको लागि सबै साथीहरूले यो लाइभ र भिडियो सेयर गरिदिनु होला। आज मलाई राम्रो बाटो, नराम्रो बाटो अथवा जस्तो सुकै परिस्थितिमा पुर्याउने भनेकै यसैले हो। त्यसैले म यसले कडाभन्दा कडा सजाय खाएको हेर्न चाहन्छु। यो एउटा भ्रष्टाचारी, यो एउटा बलात्कारी र यो एउटा अपराधी हो। यसलाई चाहिँ हामी सबैले सजाय दिनु नै पर्छ। त्यसैले तपाईँहरू सबैले मलाई साथ दिनुहोला। अब के गर्ने? यस्तो कहानी त मैले फिल्ममा मात्र देखेको थिएँ, आज मेरो जीवनमा पनि घट्यो क्या। तर केही छैन, म योसँग यसलाई मैले सजाय दिनुको कारण र यसलाई मैले फेरि पनि खोज्नुको कारण भनेको मेरो छोरी हो। जसरी यसले मेरो जिन्दगी बिगारेर, यसले मेरो जिन्दगीलाई छिया छिया पारेर मभित्र सब सर्वस्व सत्यानाश पार्यो नि, म त्यसरी नै मेरो छोरीको जिन्दगी बर्बाद भएको हेर्न चाहन्न। र अर्को कुरा, यदि यसले मलाई राम्रैसँग सल्लाह गरेर मेरो अगाडि आएर कानुनी प्रक्रियामा गएर यसले सल्लाह अनुसार मिलाएर सल्लाह अनुसारको काम गर्छ भने म यसको सल्लाहमा कुनै पनि दखल आउन दिन्न। म योसँग सल्लाहले छुट्टिन्छु र मेरो छोरीलाई न्याय पनि म सल्लाहले दिलाउँछु। तर पनि यसलाई अझै पनि चान्स दिएको छु मैले, यो राम्रोसँग आएर मेरो छोरीलाई उसको अधिकार सहित उसले पाउने अधिकार सबै दिन्छ र उसले गर्छ भने म उसलाई साइबर केस चलाउँदिनँ। र उसले, किनकि मैले त्यसले जति नै गल्ती गरे पनि म एउटा छोरी मान्छे हो, म एउटा आमा हो, मैले बुझ्छु होइन, म त्यसलाई केही गर्दिनँ। र यसले ममा अझै पनि टक्कर लिनै खोजेको रहेछ भने यसलाई म साइबर केस चलाउँछु। र मैले यहाँभन्दा धेरै त के बोल्नु पर्यो, अब त्यही साइबर केस चलाएपछि केसमै गएपछि थाहा हुन्छ। त्यसैले भन्छन् नि मान्छेहरूले, भगवान्मा विश्वास राख्नुपर्छ, आफूमा विश्वास राख्नुपर्छ। अवश्य भगवान्ले गर्भमा थिएँ नि, मैले हार गुहार सबैसँग मेरो हात फैलाएँ, हात फिजाएँ होइन, कसैको सहारा कसैको सपोर्ट मैले पाइनँ। विशेष गरी त मेरै फ्यामिली, अमजुलाई, सासूलाई कति मैले जिउ जिउ गरेँ, तर उनीहरूले मलाई कुनै पनि जवाफ दिएनन्। उनीहरूले मेरो भाइ यहाँ छ उहाँ छ, मलाई थाहा छैन, हामीलाई थाहा छैन, तँलाई कसरी भन्ने भने होइन। आज तिनीहरूले नै सम्पर्कमा ल्याएर आफ्नो घरमा राखेका छन्। अब यस्तालाई कस्तो खालको सजाय दिने के? म कसरी अगाडि बढ्ने, कसरी आफू आफ्नो लक्ष्यमा पुग्ने भनेर एउटा जिम्मेवार बोकेर हिँडेको मान्छे हो। र लाइफ जिन्दगी मेरो हो, उसले पनि श्रीमती पाउँछ भने मैले पनि श्रीमान पाउनुपर्छ होइन। त्यसैले म उसको कारणले मेरो आधा जिन्दगी त यत्तिकै गइसक्यो, आधा जिन्दगी मैले धेरै दुःख कष्टमा कटाएँ। अब उसको कारणले म मेरो बाँकी रहेको जिन्दगी पनि बर्बाद पार्न चाहन्न। त्यसैले तँ सल्लाहमा आइज, सल्लाहमा आइज र सल्लाहमा आइज, तँलाई कस्तो खालको सजाय दिनुपर्छ कि तँलाई अब मेलमिलापमा तैँले सहमतमा मान्छस् कि होइन, त्यही अनुसारको कानुनले जे भन्छ त्यो तैँले गर्नै पर्छ। तिमीहरू दुईजनै अपराधी हो, तिमीहरू दुईजना, तेरो बुढाबुढी, तेरो दिदी, तेरी आमा, तेरो बहिनी सबै अपराधी हो तिमीहरू। तिमीहरूले एउटा नेपालको छोरी, एउटा सिंहको छोरीको जिन्दगी बर्बाद पारेको छौ। त्यो सँगसँगै नभएर उसको छोरीको छोरीको जिन्दगी पनि बर्बाद पारेको छौ। त्यसैले तिमीहरूले सबैले सजाय पाउनै पर्छ। सहमतिमा आउँछौ भने आऊ होइन, सहमतिमा आउँदैनौ भने कानुनी प्रक्रिया मैले अझै पनि सल्लाह हुनैपर्छ। त्यसैले अब त प्रकष्ट आफ्नो आँखाले छर्लङ्ग भेटाइसकेपछि, आफूसँग सबै प्रमाण भइसकेपछि सबै सबुत लिएर म पुग्नै पर्छ साइबरमा। अनि म अर्को कुरा, मबाट गल्ती भएको हो र मैले गल्ती गरेको थिएँ भने तिमीहरूले मलाई सजाय दिनुपर्ने थियो। तिमीहरूले त्यो बेलामा मेरो साथ छोडेर, मलाई गर्भवती बनाएर मेरो साथ छोडेर मलाई रोडमा फालेर गएका थियौ। यदि मेरो गल्ती थियो भने तिमीहरूले मलाई त्यो बेलामा सजाय दिनुपर्ने थियो। तिमीहरू भाग्यौ, लुक्यौ, कहाँ गयौ, बस्यौ, म तिमीहरूलाई धेरै खोजेँ पाइनँ। र आज मैले तिमीहरू सबैलाई छर्लङ्ग प्रष्ट मेरो आँखाले पनि देखेँ र सबुत प्रमाण पनि राखेको छु। कानुनले कस्तो खालको सजाय दिन्छ त्यो म भोग्न तयार छु, तर विशेष गरी तँलाई र तेरी स्वास्नीलाई चाहिँ कडाभन्दा कडा सजाय हुनैपर्छ। तिमीहरूले मेरो जिन्दगी बिगारेका छौ, तिमीहरूले मलाई यतिसम्म गराएका छौ कि म समाजमा आफ्नो शिर उठाएर हिँड्न सक्ने लायकको पनि बनाएको थिएनौ कि तिमीहरूले। मैले बिर्सेको त छैन। अब हे भगवान्, अबको दिन पनि मलाई यसरी नै साथ दिनु है, ताकि यो जस्तो भ्रष्टाचारी, बलात्कारी र अपराधी फेरि पनि नजन्मियोस्। भगवान् मलाई साथ दिनुहोस् प्लिज। हिजो मैले एउटा भिडियो पोस्ट गरेको थिएँ। त्यो भिडियोमा कस्तो कमेन्ट आयो भने चिन्टे हरायो भने होइन, चिन्टे हराएको चाहिँ होइन, चिन्टेले चाहिँ फोटोलाई चाहिँ डिलिट गर्यो है, फोटो डिलिट गर्यो। किनभने मैले चाहिँ प्रुफ पाएँ होइन, प्रुफ पाएँ। त्यो चर्चको गुरुले आजभन्दा त्यस्तै 5-6 वर्ष अगाडिको कुरा हो, मेरो छोरी सानो थियो, अनि उनीहरूले घर बेचेको रहेछ। मैले थाहा पाएँ, मैले पछि रोका गरेँ। रोका गर्दाखेरि चाहिँ उनीहरूले भने कि किन तिमीले यस्तो गरेको भने, मैले भने यो घर मेरो लोग्नेको हो, मलाई उसको घरप्रति कुनै पनि सम्बन्धित छैन, मलाई चाहिँ उसलाई एकचोटि यहाँ बोलाइदिनुहोस्, म उसँग कुरा गर्न चाहन्छु। यो घर बेच्नको लागि उसले चाहिँ पक्कै पनि साइन गर्न आएको हुनुपर्छ तपाईँहरूसँग भनेर मैले भनेको। उनीहरूले चाहिँ भने ऊ आएको होइन, तिम्रो सासूले बेचेको भन्दाखेरि मैले विश्वास गरिनँ, किनभने विश्वास गरिनँ। र अर्को कुरा, सत्य बोल्ने मान्छेलाई कसैले पनि विश्वास नगर्दो रहेछ कि। र कसैले पनि नपत्याउँदो रहेछ। आज मैले भगवान्बाट थाहा पाएँ कि। अनि त्यो बेलामा मैले चाहिँ कति हार गुहार गरेँ कि मैले यो हातले यस्तो गरेर मेरो काखमा छोरी छ कि होइन, मेरो काखमा छोरी छ, प्लिज प्लिज मलाई जसरी भए पनि हेल्प गरिदिनु, मेरो छोरी छ, मेरो छोरीको भविष्य मैले बिगार्नु हुँदैन, प्लिज प्लिज अङ्कल मलाई हेल्प गरिदिनुहोस्, मेरो बच्चा सानो छ, मलाई जसरी भए पनि एकचोटि कन्ट्याक्टमा ल्याइदिनुहोस् न, म यसरी नै हात जोडेर मैले त्यो चर्चको गुरुलाई मैले जिउ जिउ गरेर यसरी नै, मेरो काखमा छोरी छ क्या होइन। तर त्यो बेलामा सुनेनन्। आज त्यही चर्चको मान्छेले मेरो लोग्नेको, मेरो फ्यामिलीको सबैको फोटो पोस्ट गरेको रहेछ है आज 11 वर्षपछि। अनि मैले चाहिँ के अरे ऊ चिने जस्तो नि लाग्छ, नचिने जस्तो नि लाग्छ, को होला यो भनेर यसो हेरेँ होइन। भित्री प्रोफाइल पनि गएर खोलेर हेरेँ, खोलेर हेर्दाखेरि त मेरो नानीको बाउ रहेछ क्या। अनि मैले ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो कि मलाई। परमेश्वर, म यति खुसी भएँ कि किनभने आजसम्म मलाई उनीहरूले, मेरो फ्यामिली, मेरो छिमेकी होइन, मेरो यो के अरे यो चर्चका छन् नि सबै, तिनीहरूले पनि मलाई देखेको छैन, हामीलाई थाहा छैन कहाँ छ के छ, अत्तो पत्तो केही थाहा छैन भन्दाखेरि पनि मैले ठिकै छ, यदि म सत्य छु भने अवश्य पनि दिन आउँछ, केही पनि छैन मलाई, म जस्तो छु त्यस्तै म अघि बढ्छु भनेर मैले एकदम धैर्य गरेर हिँडेँ। अनि अहिले चाहिँ मैले त्यही चर्चमा देखेर मैले केही आवाजहरू उठाएर बोलेको थिएँ। यति बोल्ने बित्तिकै त्यो फोटो पोस्ट गर्नेले मेरो लोग्नेको, मेरो साहुकाको होइन, मेरो सासूको, आमाजूको फोटो डिलिट गरेको रहेछ होइन, सँगैको फोटो चाहिँ डिलिट गरेको, अनि आमाजूको मात्रै छ, अरूको फोटो डिलिट गरेको रहेछ। तर मैले तानेर राखिसकेको छु कि। अनि यदि उसँग सम्पर्कमा हुँदैन भने, उनीहरूसँग सम्पर्कमा छैन भने र उनीहरूसँग कुनै पनि सम्बन्ध छैन भने मैले एउटा दुईवटा भिडियो बनाएर पोस्ट गर्ने र अनि फेसबुकमा पोस्ट गर्ने बित्तिकै उसको फोटो चाहिँ किन फेसबुकबाट डिलिट गर्यो है? यसमा धेरै कुराहरू छन्। त्यसैले म एउटा मानवताको हिसाबले तँलाई भन्दैछु, जुन बेला तैँले एउटा बालखालाई विवाहको आश देखाएर बिहा गरेर अनि अथवा स्वास्नीको स्वरूप राख्छु भनेर लगेर होइन, जति नै तैँले मोज मस्तीदेखि ल्याएर उसको जिन्दगी बर्बाद पारिस् नि, उसलाई तैँले त खेलाउन सम्झिएर जस्तै खेलाइस् नि, उसको जिन्दगी तहनह पारिस्। त्यसैले त्यो बालखा उसको अझै पनि बालबिहाको केस अझै पनि छ होइन। त्यसैले अब तैँले त्यसरी जिन्दगी बिगारिस्। म एउटा मानवताको हिसाबले तँलाई भन्दैछु, म एउटा छोरीको आमा हो, त्यसैले म तँलाई भन्दैछु, अझै पनि सम्बन्धितमा आइज, सम्बन्ध कुराहरू मिल्ने कुराहरू गरेर मिल्ने कुराहरू लिएर आइज। म तँलाई अझै पनि केही गर्दिनँ होइन, म तँलाई केही भन्दिनँ। अब यति भएपछि त मेरो प्रुफ भयो अरे होइन। म नेपाल आउने बित्तिकै तँलाई त निकाल्नै पर्छ, तेरो चर्चकोलाई समातेर हुन्छ कि तेरो आमा, तेरी दिदी, तेरी बहिनी को कोलाई समातेर हुन्छ, त सम्बन्धितमा आउनै पर्छ, त अगाडि आउनै पर्छ। अरू म केही चाहन्न। मेरो छोरीलाई, मेरो छोरीको बाउ तँ होस् भनेर, मेरो छोरीको बाउ यो हो भनेर तैँले चिनाइदे, शिवानीको बाउ म हो भनेर तैँले मेरो छोरीलाई म हो तिम्रो बाउ भनेर चिनाइदे। अनि त्यसपछि मेरो छोरीको बाउ यो रहेछ भनेर मेरो छोरीले चिन्छ, म त्यही चाहन्छु, बुझिस् नि। तैँले मेरो छोरीलाई लाउन दिनपर्छ, मलाई खाना दिनपर्छ, जुन भन्ने तैँले मलाई साथ सपोर्ट चाहिएको बेलामा साथ दिएनस्। अबको दिनहरूमा मलाई तेरो साथको खाँचो हुन्छ, त्यो त कदापि पनि होइन। मैले तँलाई चाहिँ मेरो बच्चाको विषयमा, मेरो बच्चाको कारणले तँलाई मैले अझै पनि खोजिरहेको छु, बुझिस्। अब त दिन सुरु भइसक्यो, बुझिस् नि। बुझिराख कि त्यो बेलाको बच्चा बच्चै छ भनेर, अब त त्यो बेलाको बच्चा पनि ठुलो भइसक्यो, बुझिस्। त्यसैले सम्बन्धित कुराहरू लिएर आइज, सम्बन्धमा आइज, तेरी स्वास्नीलाई पनि लिएर आइज, अनि त्यो तेरी स्वास्नीलाई पनि लिएर आइज, तँ पनि आइज होइन। मनमा जसलाई चोट र जसलाई पीडा हुन्छ त्यसैले मात्रै भोगेको हुन्छ क्या, दुःख के हो, पीडा के हो होइन, त्यो सबै जसले पर्छ त्यसैले भोग्छ। त्यही भएर तँ आइज, तँलाई म राम्रैसँग भन्दैछु, सम्पर्कमा आइज, सम्बन्धित कुराहरू गर होइन। अरू मलाई केही थाहा छैन, म यही नै भन्ने हो। र जबसम्म त सम्पर्कमा आउँदैनस्, तबसम्म त अगाडि आउँदैनस् होइन, तबसम्म तेरो विषयमा एक एक भिडियोहरू जान्छ, विचार गर। अनि तेरी त्यो नाक बाँदरको मुख जस्तै गरेकी तेरी स्वास्नीलाई पनि लिएर आइज, तेरी स्वास्नी छ भने मेरो अगाडि तिमीहरू चारजना आइज, तिमीहरूसँग म एक्लै काफी छु, बुझिस्? आइज। मैले तिमीहरूलाई सल्लाहसँग राम्रैसँग भनिरहेको छु, राम्रैसँग सम्बन्धितमा आइज, होइन? राम्रैसँग आइज। होइन भने तिमीहरूलाई त थाहै छ, तिमीहरूले पुलिसलाई टेरेनस् अनि कानुनलाई टेरेनस्, अदालतलाई टेरेनस्। अब तिमीहरूको विरुद्धमा मैले लड्छु कि साइबर मार्फत र मिडिया मार्फत तिमीहरूलाई ल्याएर मिडियामा फेरि मैले नाङ्गो बनाउन नपरोस्, यति कुरा विचार गर कुकुर। सम्बन्धित कुरा लिएर चाहिँ सम्बन्धितमा आइज, बुझिस् नि त कुकुर। अनि त्यो कुकुर्नीलाई पनि लिएर आइज, त्यो कुकुर्नी बाँदरको मुख जस्ती गरेकीलाई पनि लिएर आइज क्या। अनि मेरो अगाडि आइज, अनि त्यसपछि कुरो हुन्छ, बुझिस्? भाग्दै कतिसम्म हिँड्छस्, हिँड हिँड। अब चाहिँ मसँग एक एक प्रुफ छ, अब चाहिँ त आउन पर्छ, जसरी भए पनि त निक्लिनै पर्छ, अरू केही पनि थाहा छैन, बुझिस् नि।
सर्वप्रथम त मेरो टिकटक साथीहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार भन्न चाहेँ। जो जतिले मेरो भिडियोलाई चाहिँ सेयर गरिदिनु भएको छ होइन, उहाँहरूलाई चाहिँ एकदम मुरी मुरी धन्यवाद भन्न चाहेँ। अनि मैले बनाएको भिडियोहरूलाई चाहिँ जति नै राम्रा राम्रा कमेन्टहरू आएको छ नि, तिनीहरूलाई पनि अब सकेसम्म सुधारेर कमेन्ट गर्नुहोला भन्न चाहेँ। अनि अर्को कुरा के भने, जसले पीडा भोगेको हुन्छ, जसलाई चाहिँ धेरै दुःख हुन्छ होइन, जसले पल पल तडपिरहेको हुन्छ नि, उसलाई मात्र थाहा हुन्छ दुःखको महसुस होइन। अब देख्नेले भन्नेले त जे पनि भन्छ, भन्छ नि मान्छेहरूले, अब जे गर्दा नि भगवान् भन्छस्, जे भन्दा नि भगवान् भन्छस्। हो, भगवान्मा विश्वास गर्नुपर्छ, आफूले भगवान्मा भरोसा गर्नुपर्छ होइन, भगवान्लाई आफ्नो हृदयमा राख्नुपर्छ, सफलताको फल चाहिँ पाइहाल्छ। विशेष गरी मैले पनि आज त्यही फल पाएँ होइन। किन मसँग प्रुफ थिएन, मसँग प्रुफ भनेको मेरो छोरी थियो, तर मेरो छोरी सानो भएको कारणले चाहिँ म धेरै अगाडि बढ्न पनि सकेको थिइनँ। अनि अहिले चाहिँ मैले फुल प्रुफ पाएको भएर चाहिँ केही आवाजहरू उठाएको हो होइन, बस त्यति नै हो। अनि अर्को कुरा चाहिँ म के भन्न चाहेँ भने, जुन मान्छेले श्रीमतीलाई श्रीमतीको दर्जा दिँदैन नि, त्यो मान्छेलाई पनि श्रीमतीले श्रीमानको दर्जा दिँदैन क्या। यति कुरा याद राख्नु सबैले होइन। र अझै पनि सक्दो सेयर गरिदिनु होला, ताकि म तपाईँहरूको सहयोगले गर्दाखेरि म त्यसलाई समात्न सकौँ, त्यसलाई सजाय दिन सकौँ। आशा गर्दछु तपाईँहरूको साथ मसँग हमेसा रहिरहनेछ। आगामी दिनहरूमा पनि तपाईँहरूले यसरी नै साथ दिनुहुनेछ भन्दै अहिलेको लागि म चाहिँ छुटेँ। हस् त, नमस्ते सबैलाई।
मैले माने कि माने, मैले माने। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूको सेयर नै मेरो लागि ठुलो सहयोग हुनेछ क्या। जुन फोटो मैले प्रमाणित सहित भेटेँ, मेरो प्रमाण भनेकै फुल प्रमाण त्यही छ अहिले होइन। अनि अर्को कुरा, यसले चाहिँ मलाई यो टिकटकमा बोल्छ, यस्तो भिडियो हाल्छ या हो भन्यो होला, तर म घरमा नभएको भएर मात्रै, यदि म घरमा हुन्थेँ भने तेरो पाइला त के तेरो नाम पनि तेरो परिवारले लिन पाउँथेनन् क्या, बुझिस् नि। अहिले त म घरमा छैन अनि म यता परदेश आएको छु, त्यो भन्ने बित्तिकै आउन पाउँदिनँ। ए मोज छ गरेर मोज गरेर हिँड, मैले खोजेको पनि त्यही हो, बुझिस्। जब मैले विदेश जाने निर्णय गरेँ नि होइन, तँलाई मैले कति ठाउँ खोजेँ, तँ मेरो अगाडि आएनस्। त कलङ्क, त साले कुकुर थुइया, तँलाई मैले कति खोजेँ, तँ मेरो अगाडि आएनस् होइन। र तँलाई नै खोज्नको लागि म विदेश आएको, बुझिस्। मैले मेरो घर छोडेर म परदेश बसेँ भने जब तैँले मलाई देख्दैनस्, तँ त्यो ठाउँमा आउँछस् भन्ने त मलाई 100% ग्यारेन्टी थियो क्या। हो, त्यही सोचले म परदेश बसेँ। र तेरी आमा छ नि, तेरी आमा, आमा भनेको यति महान शब्द हो नि, तर तेरी आमा पनि यतिसम्मको विषालु हुँदो रहेछ भन्ने त मैले तेरी आमाबाट बुझेँ क्या। तेरी आमा छ नि, तेरी आमा, त्यो कुकुर्नी तेरी आमा छ नि, राँडी। त्यसले नि मलाई थाहा छैन, मेरो छोरो हरायो, मेरो छोरोलाई यसले मारेर फालिदिए, मेरो छोरोलाई स्वास्नी नै भनौँ न, तेरी स्वास्नी, तेरी स्वास्नी क्या, तेरी स्वास्नी हो त्यो। यदि एउटा छोरी मान्छे हुन्थ्यो भने त त्यसको पहिले कान्छी स्वास्नी लिएर गएको छ, आफूलाई कस्तो पीडा हुन्छ भन्ने कुरो त त्यो राँडीले भोगी छैन। त्यो राँडीले पापले, मेरो पापले र मेरो छोरीको पापले, मेरो आँसु र सरापले हेर्न कस्ती भइछ। छि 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 छि, घिन लाउँदी। थुइया, तेरी दिदीको पनि औकात त्यही हो, बुझिस्? पापिनी अपराधिनी हो त्यो पनि, त्यो एक नम्बरको अपराधिनी हो त्यो। त्यसलाई त कानुनले लगेर नाङ्गो बनाएर तातो पानीमा सिस्नो चोपेर लाउनुपर्छ त्यो अपराधिनीलाई त, बुझिस् नि? अनि तेरी स्वास्नी छ नि, तेरी स्वास्नी बाँदर मुखे, नाक पनि यसो गरी कि मान्छे पनि यसो गरेकी छ नि तेरी स्वास्नी। नकटी नकची नकचरी नकचरी के तेरी स्वास्नी नकचरी। थुइया, तँलाई तेरी स्वास्नीलाई तेरी कान्छी स्वास्नी हो कि तेरी दिदी हो र तेरी आमा, तिमीहरू चारजनालाई मेरो वार्निङ भयो, बुझिस्? बुझिस् नि? तिमीहरूलाई मेरो वार्निङ भयो। आज मलाई यस्तो अवस्थामा पुर्याउने भनेको तिमीहरू चारजनाले हो, बुझिस्? तिमीहरूलाई त म त नजिक भएको भए पनि तबै तबै मैले के गर्नु थियो मलाई थाहा थियो क्या, बुझिस् नि? केही छैन, मेरो सानो छोरी छ, दिन आउँछ भनेर बसेको थिएँ, दिन आयो। अब त कसो ननिक्लेलास् र त, पर्खिन। जब मैले तिमीहरूलाई भेट्छु एकैचोटि एकै ठाउँमा राखेर नि मैले कसरी के गर्दै रहेछु भन्ने कुरो थाहा छ। थुइया कुकुरले, यो चाहिँ तेरी स्वास्नीको लागि यस्तो गरेकी क्या, नाक यस्तो गरेकी अनि यसो गरेकी छ नि तेरी स्वास्नी, तँलाई नि भनेको छु, बुझिस् नि? त कुकुर्नी, त अधर्मी, त पापिनीले, त पापिनीले तेरो मनमा दया माया थिएन त रन्डीको, त रन्डी, त कुकुर्नीको। एउटा पेटभरि बच्चा भएको छोरी मान्छेलाई अलपत्र पारेर छोडेर भगेर भागेर, थुइया रन्डी। मेरो गल्ती थियो भने त रन्डीले मलाई सजाय दिन सक्थिस्, बुझिस्? मैले जस्तो सुकै सजाय पनि मैले भोग्नुपर्छ आफूले गल्ती गरेपछि। त रन्डीलाई पनि छोड्दिनँ मैले, पर्ख। त रन्डीलाई र त रन्डालाई, तेरो फ्यामिलीलाई नै छोड्दिनँ, बुझिस्? 11 वर्षको पटाइस भागेर अझै पनि भाग, कति भाग्छस् भाग, एक दिन मेरो खुट्टामा आउनै पर्छ। सालो कुकुर कुकुर्नी त्यो थुइया।